नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 14ले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14ले समाज कल्याण परिषद, राष्ट्रिय स्वास्थ्य कोष र सेचिन क्लिनिक एन्ड हस्पिससँगको सहकार्यमा स्वास्थ्य शिविर तथा परामर्श सेवाको आयोजना सम्पन्न गरेको छ। एक दिने सो स्वास्थ्य शिविर कार्यक्रमको उद्घाटन गर्नुहुँदै पूर्व सभासद सावित्रा भूषालले स्वास्थ्य नै सबैभन्दा ठूलो धन भएको र नियमित स्वास्थ्य जाँच गराउने बानीले ठूलो रोगको समस्या नहुने बताउनुभयो। अहिले पनि सहरभित्र जम्मा जनसङ्ख्याको 30% गरिबको रेखामुनि रहेकाले सहरी क्षेत्रमा निशुल्क स्वास्थ्य शिविर आवश्यक रहेको उहाँको धारणा थियो।
समयमै आफ्नो रोगहरूको बारेमा जानकारी पाएर त्यही अनुसार विशेषज्ञ कहाँ गएर जचाएर उपचार गऱ्यौँ भने हामी पीडित भएर यो वृद्ध अवस्थामा अथवा युवा अवस्थामा कुनै पनि अवस्थामा हामी रोगी भएर बस्नुपर्ने अवस्था आउँदैन। त्यसकारण हामी आफू स्वास्थ्यमा सजग हुनुपर्दछ, खानपान पोषणमा पनि हामी सजग हुनुपर्दछ, त्यस्तै गरी सरसफाइमा हामी सजग हुनुपर्दछ।
स्थानीयवासीहरूको स्वास्थ्यलाई ध्यानमा राखी वडा कार्यालयले विभिन्न समयमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। मानवको सबैभन्दा ठूलो सम्पत्ति स्वास्थ्य नै भएकाले आम समुदायलाई सचेत गराउन स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको वडाध्यक्ष शोभा सापकोटाको भनाइ छ। शिविरमा जनरल फिजिसियन मार्फत सबै किसिमका बिरामीको उपचार सहित आवश्यक सुझाव दिइँदै आएको वडाध्यक्ष सापकोटाले बताउनुभयो।
बेला बेलामा स्वास्थ्य शिविर गर्दा एउटा जनचेतना फैलाउने काम पनि हुन्छ। यसले मान्छेलाई चेतनशील बनाउँछ। अब एक दिनको स्वास्थ्य शिविर राख्दैमा ल यहाँ सबै एकदम भइहाल्यो, कायापलट भयो भन्ने त होइन। यो भनेको एउटा अभियान पनि हो, जनचेतना फैलाउने अभियान पनि हो, सबैलाई सचेत बनाउँछ। यहाँ कार्यक्रम गरिन्छ, धेरै मान्छे आउनुहुन्छ। स्वास्थ्य सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो। स्वास्थ्यलाई तपाईँहरूले जोड दिनुहोस् भनेर हामी यहाँ कुरा पनि गर्छौँ र त्यही भएर नै स्वास्थ्य शिविर चलाएको।
स्थानीयवासीहरूलाई लक्षित गरी आयोजना गरिएको सो स्वास्थ्य शिविरमा करिब 300 जनाको निशुल्क स्वास्थ्य परीक्षण गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका खुल्ला ठाउँहरूलाई संरक्षण गर्ने काममा काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। ती खुल्ला ठाउँहरूलाई बगैँचा पार्कका रूपमा प्रत्येक ओडामा भएका ठाउँहरूलाई पनि विकसित गर्दै आइरहेको छ काठमाडौँ महानगरपालिकाले। यद्यपि काठमाडौँको मुटुमा रहेको खुल्ला मञ्चलाई संरक्षण गर्ने काममा पनि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको परिवेशमा अहिले अकुपाई टुँडिखेल अभियान पनि सुरुवात भएको छ र अभियन्ताहरूले सो काम सुरुवात गरेका छन् र त्यसको संरक्षणका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दरले नेतृत्व गर्नुपर्ने आह्वान पनि गरेर उहाँहरूले पत्र समेत बुझाउनु भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सम्पदा संरक्षणमा महानगरको दुई मत नभएको बताउनु भएको छ। सोमबार अकुपाई टुँडिखेल अभियानका अभियानकर्तासँगको भेटमा उहाँले सो कुराको जानकारी गराउनु भएको हो।
अब हाम्रो त त्यो त सम्पदा, हाम्रो संस्कृति सबैसँग जोडेको छ नि त टुँडिखेल त, अनि त्यसलाई चाहिँ अब हामी सबैसँग सहकार्य गरेर एक दिन चाहिँ यसरी नै बसेर यसरी मेयर साहबसँग पनि मिटिङ बसौँ हामी, होइन, कसरी जान सकिन्छ हामी गरौँला नि त। यो विषयमा हाम्रो आफ्नो सम्पदा विभागै छ, उहाँलाई पनि बोलाउँ र कुन कुन अकुपाई भइरहेको छ त्यसलाई पनि हामीले चाहिँ खोटालौँ, हेरौँ र अब टुँडिखेललाई चाहिँ कसरी चाहिँ क्लिन गर्ने हो त्यसलाई चाहिँ अब हामी लाग्नुपर्छ।
स्वच्छ खुल्ला टुँडिखेलको लागि नागरिक सचेतना तथा जनदबाव अभियानको नेतृत्व गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई अभियानकर्ताहरूले आग्रह गरेका छन्। सोमबार अकुपाई टुँडिखेल अभियानकर्ताहरूले काठमाडौँ महानगरपालिकाको प्रशासन विभाग प्रमुख नमराज ढकाल मार्फत महानगर प्रमुख विद्यासुन्दर शाक्यलाई पत्र दिई अभिभावकत्वका लागि आग्रह गरेका हुन्। अभियानकर्ताले बुझाएको पत्र बुझ्दै प्रशासन विभाग प्रमुख नमराज ढकालले अकुपाई टुँडिखेलको अभियानमा काठमाडौँ महानगरपालिकाको साथ र सहयोग रहने बताउनुभयो।
सांस्कृतिक सम्पदा त हामीले काठमाडौँ सहर सांस्कृतिक महानगर भनेरै हामीले घोषणा नै गरेका छौँ। त्यसो भएर भन्नाले यो महानगरलाई सांस्कृतिक सहर बनाउनको लागि पनि हामी सांस्कृतिक सम्पदा र हाम्रो चाहिँ सार्वजनिक जग्गाहरूको संरक्षण हामी सबैको दायित्व, सरकारी तर्फबाट, महानगरपालिका तर्फबाट यस ठाउँमा अलि ध्यान नपुगेको हुनसक्छ, पर्याप्त चाहिँ त्यो जुन जानकारी पनि प्राप्त नभएको हुनसक्छ। ती कुरामा हामी अत्यन्त सजग र सचेत छौँ।
ऐतिहासिक रूपमा विभिन्न कालखण्डको साक्षीका रूपमा रहेको टुँडिखेल उपत्यकावासीको फोक्सोको काम गरिरहेको र त्यसको संरक्षणका लागि काठमाडौँ महानगरपालिका निकै संवेदनशील भएको जानकारी समेत ढकालले गराउनुभयो।
मलाई चाहिँ हामी कर्मचारी अथवा हामी आम जनतालाई भन्दा पनि त्यो ठाउँको महत्त्व राजनेताहरूलाई, राजनीतिकहरूलाई अझ बढी हुनुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो हो नै। यही प्राविधिक विषयले ती चिजहरू अहिले अकुपाई भएको देखेको छ। यसलाई के छ, यहाँको ध्यान आकर्षण थिएन भने अब अलि समय लम्बिने अथवा अलिकति त्यसलाई चाहिँ लापरवाही हुने अवस्थाहरू हुन्थ्यो भने छिटै यसलाई कार्य सम्पन्न हुने जुन प्रयोजनले त्यो ठाउँ लिएको त्यो ठाउँलाई चाहिँ मुक्त गरेर त्यसलाई चाहिँ एउटा हरियालीमा परिणत गर्ने र एउटा चाहिँ किनभने काठमाडौँ ओपन स्पेस पनि छैन, भोलि यस्तै आपद विपद हुँदा तिनै टुँडिखेलमा गएर फेरि हामी सेड बनाएर बस्नुपर्ने हुन्छ। हामी कयौँ त्यहाँ त्यतिखेर 72को सालमा पनि त्यहाँ बसेको टेन्ट राखेर।
अतिक्रमित टुँडिखेलको संरक्षणको माग गर्दै कार्तिक 23 गते विश्व स्वतन्त्रता दिवसमा विजय श्रेष्ठको संयोजकत्वमा अकुपाई टुँडिखेल नामक अभियान सुरुवात गरिएको थियो। अतिक्रमणबाट मुक्त गरेर सार्वजनिक पार्क परिणत गर्ने अभियान स्वरूप संरक्षणकर्मी अभियन्ताहरूले मानव साङ्लो बनाई अभियान सुरुवात गरेका थिए। अभियानमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, महिला नेत्री हिसिला यमी, नेपाली काङ्ग्रेसका सांसद गगन थापा, प्रदेश नम्बर 3 का सांसद विराज भक्त श्रेष्ठ, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। टुँडिखेलमा अस्थायी रूपमा निर्माणाधीन संरचना तथा सो स्थानमा जनतामाथि लगाइएको प्रत्यक्ष अप्रत्यक्ष बन्देजहरू हटाउन कूटनीतिक पहल तथा दीर्घकालीन समस्या समाधान गर्न पत्र मार्फत आग्रह गरिएको अभियानका संयोजक विजय श्रेष्ठको भनाइ छ।
हाम्रो यो अकुपाई टुँडिखेलको बारे तपाईँको विस्तृत त्यसमा चाहिँ जम्मै जानकारी छ, उहाँले अवगत पनि गराए। अब साहेब चाहिँ उहाँले चाहिँ अब हाम्रो मेयर साहेबलाई चाहिँ जानकारी गराउँछ होला। हामीले चाहिँ अब यो अहिलेको हाम्रो अकुपाई यो टुँडिखेललाई चाहिँ होइन, हामीले चाहिँ हाम्रो जुन अभियान छ यसमा चाहिँ अब सकेसम्म चाहिँ हाम्रो होइन यो त महानगरपालिकाकै जिम्मेवारी हो तपाईँको। सबभन्दा पहिले हामीले चाहिँ उहाँ हाम्रो महानगरपालिकाले नै यसमा चाहिँ अझ हामीले नेतृत्व वा होइन हामी चाहिँ अब पछि अगाडि लागेर चाहिँ हामी गर्छौँ भनेर चाहिँ त्यति नै जानकारी गर्न आएको आज हामीहरू।
टुँडिखेल नै मासिने अवस्था आएकाले आगामी 3 महिनासम्म हरेक शनिबार मानव साङ्लो बनाएर प्रदर्शन गरिने अभियन्ताहरूको भनाइरहेको छ। जनतालाई आफ्नो अधिकार उपलब्ध गराउने र सरकारलाई आफ्नो उत्तरदायित्व बोध गराउने उद्देश्यले मानव साङ्लो बनाई अकुपाई टुँडिखेल अभियान सुरुवात गरेको सम्पदा प्रेमीहरूको भनाइरहेको छ।
काठमाडौँको फोक्सो जुन विभिन्न बहानामा अतिक्रमण भइरहेको छ, त्यो अतिक्रमण रोक्नको लागि टुँडिखेलको मुख्य यथाचित्रण देखाउनको लागि आज रत्न पार्कदेखि खुल्ला मञ्च हामी मानव साङ्लोले घेर्दैछौँ र यसले देशको खुल्ला ठाउँहरू जसरी मिचिरहेको छ त्यसलाई पनि प्रतिनिधित्व गरेर अधिराज्यव्यापी नै अब बचाउनु पर्छ भन्ने अभियान यसले लिड गर्छ भन्ने यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु।
टुँडिखेल कुनै समय एसियाकै ठूलो परेड मैदान थियो। विभिन्न कारणले टुँडिखेलको क्षेत्र खुम्चँदै गएको छ। यद्यपि महानगरपालिका खुला क्षेत्रलाई संरक्षण गर्दै हरियाली तथा पार्क निर्माणमा जुटिरहेको छ। प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक, राजनैतिक र सामाजिक स्वतन्त्रताको प्रत्याभूत गरिरहेको टुँडिखेल क्षेत्रमा अहिले पुरानो बस पार्क बन्दै गरेकाले अस्थायी रूपमा बस पार्क सञ्चालन गरिएको छ भने भूकम्पले क्षतिग्रस्त बनाएको दरबार हाई स्कुल, वीर अस्पतालको भवन निर्माणका लागि अस्थायी रूपले निर्माण सामग्री राखिएको छ। दर्शकवृन्द, सामाजिक सञ्जालको प्रयोग सदुपयोग भयो कि दुरुपयोग? हामीले कसरी प्रयोग गर्यौँ? सदुपयोग गरेका छौँ भने ठिकै छ, यदि दुरुपयोग गरेका छौँ भने साइबर क्राइम अन्तर्गत हामी फस्न पनि सक्छौँ। अहिले युवा र महिलाहरू बीचको सम्बन्ध र साइबर सुरक्षाको विषयमा नेपाल प्रहरीले अन्तर्क्रिया कार्यक्रम गरेको प्रसङ्ग अबको पालोमा।
दिदीबहिनी र लैङ्गिक हिंसा नियन्त्रण सञ्जालसँगको सहकार्यमा नेपाल प्रहरीले युवा र महिला सम्बन्धमा नेपालमा साइबर सुरक्षाको महत्त्वबारे विद्यार्थी, महिला तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिबीच छलफल कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा बोल्नुहुँदै प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले नेपाल प्रहरीले सामुदायिक स्तरमा सञ्चालनमा रहेका सरकारी तथा गैर सरकारी संस्थासँग सहकार्य गरी सुरक्षा सम्बन्धी काम गर्दै आइरहेको बताउनुभयो।
सामाजिक संस्थाहरू जो समाजलाई चाहिँ सुधार गर्नको लागि, समाजलाई विकृति विसङ्गतिबाट मुक्त गर्नको लागि, समाजलाई चाहिँ व्यवस्थित, सुरक्षित र यसलाई चाहिँ आधुनिक युग सुहाउँदो मानव अधिकार लगायतका सम्पूर्ण कानुनी राजलाई स्थापना गर्नको लागि सरकारलाई घचघचाउने, चेतनाको ज्योतिहरू फैलाउने यस्ता कामहरूमा सक्रिय रहनुभएका तमाम सङ्घ संस्थाहरू पनि यसमा यो चाहिँ यो ढोका चाहिँ एक प्रकारको भन्यो भने यो ओपन चाहिँ नि छ। उहाँहरूलाई जो जो आउनुभएको छ, आइसक्नु भएको छैन, आइसक्नु भएको छ, जो आउनु भएको छैन उहाँहरू पनि यसमा आउँदै हुनुहुन्छ।
स्थानीय सरकारसँग नेपाल प्रहरीको सुमधुर र कार्यगत सम्बन्ध रहेको भन्दै यसलाई अझ प्रभावकारी बनाउनको लागि पोखरेलको जोड थियो।
र समुदाय जसको लागि पुलिसले काम गर्छ, जसको लागि सङ्घ संस्थाहरूले काम गर्छ, जसको लागि सरकारले काम गर्छ, त्यो समुदाय, त्यो कम्युनिटी, त्यो पब्लिक, त्यो सिटिजन, त्यो नागरिक जो जुन सार्वभौम छ र जुन सम्मानित छ, उसलाई पनि यसमा साझेदार हामीले बनाएका छौँ। उहाँहरूको साथ बिना कुनै पनि कार्यक्रम हुँदैन भन्ने चाहिँ नि यसको लक्ष्य हो।
कार्यक्रममा सूचना प्रविधि विशेषज्ञ कुशल पौडेलले कार्यपत्र मार्फत साइबर सुरक्षा सम्बन्धी चेतना तथा सुरक्षाबारे सुझावहरू प्रदान गर्नुभएको थियो।
एटिएम स्किमर्स, एटिएमको कतिवटा अहिले घटनाहरू आइरहेको छ कि कोही एटिएममा छिरेर 5 करोड 10 करोड पैसा निकालिरहेको छ, कस्टमरहरूको एटिएमको हुन्छ नि अब पिनकोडहरू चोरी भइरहेको छ, कम्प्रोमाइज भइरहेको छ, ब्याङ्कहरूले पनि त्यो कुरामा हात उठाउन बाध्य हुनु परेको छ। तर त्यो अब आफूले पनि त्यो कुरामा कसरी सचेत हुन सक्छ हामी, होइन? अनि ऱ्यान्समवेयर भनेको कसैले तपाईँको एकदम पर्सनल इन्फर्मेसन लिइरहेको छ, तपाईँलाई ब्ल्याकमेल गरिरहेको छ, मलाई यति मात्र दियो अनि मात्र तपाईँ म यसरी फ्री गर्छु भन्ने एउटा छ। यो चाहिँ एकदमै स्टुडेन्ट र युथमा चाहिँ चलिआएको यो नेपालको कन्टेक्स्टमा चाहिँ एउटा थ्रेट छ है।
त्यस्तै नेपालमा साइबर अपराधको स्थितिबारे प्रहरी निरीक्षक बुद्धि सुवेदीले र साइबर सुरक्षा सम्बन्धी कानुनी प्रावधानका विषयमा अधिवक्ता सजनी जोशीले कार्यपत्र पेश गर्नुभएको थियो।
महिलाहरूलाई चाहिँ दुःख दिने नियतले उसको चाहिँ बदनियत चिताएर विभिन्न अश्लील कुराहरू चाहिँ लेख्ने, हैन, कसैलाई चाहिँ हैरानी दिने, दुःख दिने, कानुनले चाहिँ प्रकाशन प्रसारण गर्न रोक लगाएको कुराहरू चाहिँ कसैले यदि सामाजिक सञ्जाल मार्फत अथवा इन्टरनेटको प्रयोगबाट चाहिँ कुनै कम्प्युटर अथवा कम्प्युटर जन्य प्रविधिको उपयोग गरेर चाहिँ त्यो कुराहरू बाहिर समाजमा चाहिँ उसले त्यसलाई चाहिँ सेयर गरिदिन्छ अथवा त्यस्तो कुराहरू उल्लेख गरेर कसैलाई व्यक्तिगत रूपमा पनि उसले त्यस्तो अश्लील खालको कुराहरू चाहिँ लेखेर चाहिँ उसलाई उसको चाहिँ मानमर्दन गर्छ अथवा चाहिँ उसलाई त्यस्तो गलत खालको क्रियाकलाप गर्छ भने यो दफा 47 ले त्यसलाई चाहिँ सम्बोधन गरेको छ।
संसारको कुन कुनामा बसेर मान्छेले यसको यो साइबर क्राइम गरिरहेको छ भन्ने कुरा पत्ता लगाउनु समेत पनि धेरै मुस्किल छ। त्यसले गर्दा यो चाहिँ अहिले जुन यसको लागि विषयमा चाहिँ संसारले त सोचिसकेको विषय छ, नेपालले यस विषयमा अलिकति हामी पछाडि नै छौँ, तर नेपालले पनि यस विषयमा सोच्न चाहिँ एकदम ढिलो भइसकेको छैन, हतारमा नै ढिलो हुने अवस्था आइसक्यो।
पछिल्लो समय खास गरी विद्युतीय उपकरणहरूको बढ्दो प्रयोग र त्यसबाट हुने आपराधिक कार्य नै साइबर अपराध हो। त्यसैगरी इन्टरनेटको प्रयोगद्वारा गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट फ्रड, अर्काको पहिचान अनाधिकृत रूपमा प्रयोग, क्रेडिट कार्ड तथा एकाउन्ट आदिको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा पुर्याइने क्षति लगायत अवैधानिक कार्यलाई पनि कानुनले साइबर अपराध मानेको छ। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।